हरूसँग कालो बेसारको बारेमा लिएर उपस्थित भएको छु। के हो कालो बेसार, किन यति महत्त्व छ, सुनभन्दा महँगो छ भनेर भन्छ, किन तन्त्र र मन्त्र जादुमा यसलाई प्रयोग गरिन्छ? के हाम्रो आयुर्वेदिक र औषधिमा मात्र प्रयोग नभई, खानामा मात्र प्रयोग नभई महाभयङ्कर तन्त्र विद्यामा, महाजादु विद्याहरूमा, महा तपाईँको यन्त्र विद्याहरूमा यसको किन प्रयोग हुन्छ? के हो यो कालो बेसार? धेरैले सोध्नु भएको छ। कालो बेसारको बारेमा कहाँ बिक्छ, कसरी बेच्न सकिन्छ, यसका फाइदाहरू के हुन्, कसैलाई थाहा छैन कालो बेसार। विशेष गरेर यो इन्डियाका महातान्त्रिकहरूले प्रयोग गर्छन्। खानामा त्यति प्रयोग आउँदैन, यो आयुर्वेदिकमा एकदमै काम लाग्छ यो। र यसलाई चाहिँ वशीकरणको लागि, मोहिनी विद्याको लागि, कसैलाई वश गर्नको लागि, तिलकका लागि प्रयोग गरिने महाशक्तिशाली हो। आज म यसका फाइदाहरू, यो कहाँ पाइन्छ, कहाँ बेच्न सकिन्छ, यसका प्रमुख फाइदाहरू के के छन्, कालो बेसारमा धेरैजनाले कमेन्ट गर्नुभएको छ। मैले एउटा दुईटा भिडियो राखेको थिएँ। आज पनि मैले यो सबैजनाको कमेन्ट हेरेर धेरैले फोन आउँछ कालो बेसार बेच्नु पर्यो भनेर, मसित छ भन्नुहुन्छ, तर ओरिजिनल कालो बेसार कसरी चिन्ने, ओरिजिनल हो या डुप्लिकेट हो? कालो बेसार कई प्रकारको हुन्छ, कालो हँदेलो भन्ने हुन्छ, एउटा पहेँलो बेसार, एउटा कालो बेसार हुन्छ। कालो बेसार छुट्टै प्रकारको हुन्छ, कालै हुन्छ, तपाईँको निलो हुँदैन है। र यसको पातहरू पनि थोरै फरक हुन्छ। आज मैले कालो बेसारका फाइदाहरू, दिनको प्रगति, दिन दुई गुणा रात तीन चौगुना गरी प्रगति तपाईँको कालो बेसारले गर्न सक्छ। मान्छेलाई रोडपतिबाट अरबपति समेत बनाउन सक्छ कालो बेसारका कारणले है। आज म समग्रमा यो विषयमा लिएर आएको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। कालो बेसारको खेती गर्नेले पनि हेर्नुहोला, जसको घरमा छ उसले पनि हेर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। र आज मैले बेसार दुई प्रकारका हुन्छन्, एउटा पहेँलो, एउटा कालो बेसार। यो पूजा सँगसँगै हरेक शुभ कार्यमा प्रयोगमा आउँछ र नेपालमा धेरैलाई थाहा पनि छैन। यो इन्डियातिर, विदेशतिर यसको महत्त्व धेरै छ र आयुर्वेदिकमा यसको महत्त्व धेरै छ। विशेष गरेर तन्त्र विद्या, तान्त्रिक विद्या र मन्त्र विद्यामा यसलाई चाहिँ केही जागृत गर्नको लागि, केही उपायमा ल्याउनको लागि यसलाई प्रयोग गरिन्छ। यसको जगाउने विषयहरू र गर्ने विधिहरू फरक छन्। कालो बेसारले मान्छेलाई घरमा सुख, शान्ति, समृद्धि ल्याउन सकिन्छ भने यस सँगसँगै केही उपायहरू, अन्य विषयहरू पनि गर्न सकिन्छ। यसले चाबी नभए चाबीसम्म खोल्न सकिन्छ भन्ने त्यस्तोसम्म शक्ति यसमा छ भनिएको छ। र यसै गरी कालो बेसार सामान्यत रूपबाट एउटा मसालाको रूपमा मात्रै प्रयोग गरिने होइन कि तपाईँले हल्का रूपमा नलिनुहोला। ज्योतिषीय शास्त्र अनुसार यो पूजामा पनि प्रयोग हुन्छ, तन्त्रमा पनि विशेष प्रयोग हुन्छ। बिहिबारमा व्रत, भगवान विष्णुको पूजा सँगसँगै हरेक शुभ कार्यमा पनि यसको प्रयोग हुन्छ। र बेसार दुई प्रकारका छँदैछन्, एउटा पहेँलो, एउटा कालो बेसार। कालो बेसारमा चाहिँ अनेक प्रकारका नेगेटिभ एनर्जी, दोषहरू हटाउनका लागि यसको प्रयोग गर्ने गरिन्छ। र कालो बेसार धेरै कम मानिसलाई मात्रै थाहा छ अहिलेसम्म कालो बेसार के हो, कस्तो हो। कसै कसैले युट्युबमा मैले भनेको एउटा दुईटा मानिसहरूले हेरेर सुन्नुभयो होला। कालो बेसारले हामीले धेरै रोगबाट पनि छुटकारा पाउन पाउँछौँ, धेरै समस्याबाट छुटकारा पाउन सकिन्छ। कालो बेसार म स्वयं 15 वर्षसम्म इन्डिया बसेको हो र इन्डियामा धेरै तान्त्रिकहरूले पहिला पहिला म सानो छँदाखेरि प्रयोग गर्दा देख्थेँ मैले। कालो बेसारबाट तन्त्र मन्त्र आदि गरेर, जागृत गरेर केही मारण विद्याहरू, मरण विद्याहरू आदि विभिन्न गरेको पनि देखिन्थ्यो। र अहिले आएर मलाई हो लाग्छ, मलाई बल्ल अहिले लाग्छ कि हो यसको चाहिँ यस्तो प्रयोग गर्न सकिँदो रहेछ भनेर। किनकि त्यति बेला अघोरीहरूले यसको प्रयोग गर्थ्यो। इन्डियामा ठुला ठुला बङ्गालतिरहरू यसमा तान्त्रिकहरूले प्रयोग गरेको देखिन्थ्यो। कालो बेसार विशेष गरेर ठुला ठुला चिजहरूमा यसको उपयोग आउन सक्छ र लाभकारी काममा पनि उपयोग आउन सकिन्छ। यसका केही जन्तरहरू बनाउन सकिन्छ र त्यो विधिहरू छुट्टै हुन्छ। पूजामा सेतो चन्दनको माला किन प्रयोग गरिन्छ भन्ने जस्तै र यसै गरी चन्दन किन प्रयोग गरिन्छ भने जस्तै यहाँ यो कालो बेसारलाई लिएर ठुलो एउटा विधि विधानहरू रहेको छ। र यसै गरी घरमा सुख, शान्ति, समृद्धि कालो बेसारको लागि प्रयोग गर्न सकिन्छ। दरिद्र हटाउन सकिन्छ। कालो बेसारबाट हामीले धनको वृद्धिलाई बढाउन सकिन्छ। र यो विशेष गरेर गुरु पुष्प नक्षत्रको समयमा कालो बेसारलाई सिन्दुरमा राखेर अब यसको रातो कपडामा बेरेर अब त्यो प्रयोगहरू त हजुरहरूले गर्न सक्नुहुन्न, किनकि यो यसको एउटा छुट्टै दिन चाहिन्छ, त्यसलाई पूजा गर्ने दिन, त्यसलाई जगाउनु पर्छ। खनेर ल्याएको चिजले, डाइरेक्ट खनेर ल्याएको चिजले काम गर्दैन। यो कालो बेसारलाई चाहिँ तपाईँको धन सम्पत्ति, जसको घरमा धन सम्पत्ति बस्दैन, काम बन्दैन, काम रोकिन्छ, हरेक कामहरूमा बाधा आउँछ भने यो कालो बेसारलाई चाहिँ पहिला त्यसको विधि विधान हुन्छ। सबै कुराहरू मैले बताउन मिल्दैन हजुरहरूलाई, मैले कालो बेसारको महत्त्वको बारेमा मात्रै बताएको छु। जसलाई यो गुरु पुष्प नक्षत्रको दिन कालो बेसारलाई पूजा गरेर त्यसका मन्त्रहरू हुन्छन्, तन्त्र मन्त्रहरू हुन्छन्, विधि विधान हुन्छन्, त्यसलाई सिन्दुरमा राखेर पूजा गरेर रातो कपडामा बेरेर तामाका सिक्काहरू राखेर त्यसलाई धुपबत्ती अगर गरेर तिजोरीमा राख्यो भने धन सम्पत्तिको वृद्धि र लक्ष्मीको वृद्धि, धन बढ्दै जान्छ, भएका ऋणहरू चुक्ता हुँदै जान्छन् भनेर शास्त्रमा बताइएपछि व्यापारमा घाटा हुनबाट बच्छ, व्यापारहरू राम्रोसँग चल्छ, यो 100% विश्वास शास्त्रमा रहेको छ भनेर बताइएको छ। कालो बेसार को चाहिँ तपाईँले पाउडर बनाएर यसलाई चाहिँ मोहिनी तिलकहरू, आकर्षण तिलकहरू बनाउन सकिन्छ। अब त्यसमा चाहिँ केसर, एउटा पवित्र नदीको पानी मिलाएर, गङ्गाजलहरू मिलाएर कार्यस्थलमा यदि तपाईँले मेसिनहरूमा यस्तो स्वस्तिक चिन्ह बनाउनु भयो भने मसिनहरू बिग्रँदैन, नराम्रो नजर दोषहरू लाग्दैन भनेर बताइएको छ। तर त्यसको कुनै पनि विधि नजगाइकन काम छैन है। कालो बेसारको मद्दतले कुनै पनि जन्मकुण्डलीमा भएका गुरु शुक्रको पीडाकार भएका कारणले मानिसलाई आर्थिक समस्या, विवाह नभएको कन्याको विवाह हुने, त्यसको शुक्ल पक्षको पहिलो बिहिबार कालो बेसारलाई पिसेर तिलकमा को रूपमा लगाउने गर्यो भने हरेक शरीरको शुद्धि हुन्छ। अनि शनि गुरुको पीडाबाट व्यक्तिले मुक्ति प्राप्त गर्छ। शनि अढैया राहु केतुको प्रभावबाट मानिसले मुक्ति प्राप्त गर्छ। त्यसको पनि विधि विधान छ। त्यसलाई चाँदीको एउटा ताबिजमा भरेर तपाईँले विशेष गरेर त्यसलाई लगाउनु भयो भने शुभ मानिन्छ। अनि कालो बेसार फुजुल खर्च, फुजुल पैसाहरू खर्च नगर्ने र यस्ता समाधानबाट जोगिनुपर्छ। चाँदीको बाकसमा कालो बेसार, नागकेशर, सिन्दुर मिलाएर शुक्ल पक्षको दिनमा, शुक्रबारको दिन देवी लक्ष्मीलाई विधिपूर्वक पूजा गरेर यदि चरणमा राखिदिनु भयो भने पनि धन सम्पत्तिको वृद्धि हुन्छ। कालो बेसार महा खतरनाक र एकदमै शक्तिशाली, सुनभन्दा बढी प्रयोगमा आउन सक्छ यदि चिनेको मान्छेले है। र यसै कारणले मैले तपाईँहरूलाई आज यसरी बताउँदैछु कालो बेसार के हो भनेर। कालो बेसारको बारेमा कई प्रकारका चर्चाहरू गरिएका छन् र यो सिर्फ इन्डियातिर बढी प्रयोग हुने भएको कारणले कमै नेपालीहरूलाई थाहा छ। र यसमा चाहिँ कई प्रकारका टुना टोटकाहरू तन्त्र मन्त्रका लागि, शुभ कार्यको लागि र आदिका लागि पनि प्रयोग गरेर हामीले यसलाई चाहिँ ल्याउन सकिन्छ। वास्तु टिप्स, वास्तुसँग सम्बन्धित दोषहरू भएमा औषधि गुणका लागि, ज्योतिष्य अन्य केही ग्रहहरू अशुभ भएको कारणले पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। कालो बेसार, कालो बेसार सानोतिनो होइन है। कालो बेसारले नाम सुन्ने बित्तिकै सबैभन्दा पहिला पहेँलो बेसार सम्झना आउँछ, तर कालो बेसार आउँदैन, कसैले तरकारीमा पनि हाल्दैन। औषधि पूजा हरेक पूजामा प्रयोग हुन्छ र यसले चाहिँ मानिसलाई बेसारले अर्को रूप कालो बेसार भन्ने चमत्कारी गुणहरू हुनुभएका कारणले यसलाई चाहिँ जगायो भने यसले अनेक प्रकारले काम गर्छ, सोचेका इच्छाहरू मना पूर्ण हुन्छन् र यसमा चाहिँ आर्थिक सङ्कटबाट व्यक्तिको मुक्ति हुँदै जान्छ। र यसै गरी कालो बेसारबाट सम्बन्धित उपायहरू भनेको अनावश्यक खर्च रोक्ने, जादु टोना मोना कसैलाई भएको छ भने त्यो खोल्न मिल्छ। अनि धेरै प्रकारको प्रभावकारी शुक्ल पक्षको दिन, शुक्रबारको दिन चाँदीको बक्सामा कालो बेसारलाई राखेर, नागकेशरीलाई राखेर आफूले त्यसलाई पूजा गरेर मन्दिरमा राख्यो भने पनि धन सुख समृद्धिहरू सधैँ वृद्धि भइराख्छन्। यसै गरी चतुर्दशी, अमावस्या, शुक्रबार एकसाथ पर्छन् भने कालो बेसारको प्रयोगले गर्नाले, जस्तै ग्रहणको समयमा बेसार प्रयोग गर्नाले यो जति पनि बाधाहरू अवरोधहरू जीवनमा छन् मानिसका, ती सम्पूर्ण हटेर मानिस धनी बन्छ, सुखी बन्दै जान्छ भनेर शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। कालो बेसार एउटा मात्रै कुरालाई नभई यसले कई प्रकारका चिजहरूमा सहयोग गर्छ। यसले हामीलाई चाहिँ धेरै प्रकारको नराम्रो चिजबाट, तान्त्रिक अशुभ डरलाग्दा चिजहरूबाट पनि हामीलाई रक्षा गर्छ। र यसै गरी कालो बेसारको ऊर्जाले हामीलाई पूर्ण रूपमा भक्तिले प्रयोग गर्दछ, जसले हामीलाई नराम्रो चिजबाट, कुनै चिज तन्त्र मन्त्रबाट पनि रोक्छ भनेर बताइएको छ। एउटा जडीबुटीको काम पनि यसले गर्छ। र कालो बेसार चाहिँ भनेको तपाईँको यदि कसैलाई बच्चाहरू डराउँछ, झस्कन्छ भने पनि कालो बेसारहरू बुटीमा भरेर यदि लगायो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरू सधैँभरि प्राप्ति भइराख्छन् र मान सम्मान, इज्जत, धन बढ्छ भनेर बताइएको छ। कालो बेसारलाई जगाउने विधि फरक छन्। कालो बेसारमा अद्भुत शक्ति, सम्मोहन शक्ति, अनि कालो बेसारमा तपाईँको अब थोरै कुमकुम पहेँलो चामलसँग यसलाई विधि विधान हुन्छ। त्यो कुमकुम, चामल, धुपका दानाहरू आदि थालमा राखेर फुलदाना शुद्ध गरेर अनि ल्याएर तपाईले बिरुवाहरू पानीले धोएर कुमकुम, पहेँलो चामल अनि 5वटा धुपका धुपहरू फालेर यसलाई धेरै प्रयोग गर्न सकिन्छ है। इच्छा अनुसारको आफूले कामना गर्न सकिन्छ। र यसलाई चाहिँ हामीले अब पानीको भाँडोमा राखेर पनि प्रयोग गर्न सकिन्छ तन्त्र मन्त्रको लागि। अब त्यो सबै कुराहरू यहाँ मैले बताउन मिल्दैन। र यो कालो बेसार जहाँ पाउनुहुन्छ तपाईले सम्हालेर राख्नुहोला, किनकि यसले चाहिँ धेरै चिजलाई चाहिँ फाइदा गर्छ। छैन भने पनि थोरै भए पनि किनेर ल्याएर राख्नुहोला। कालो बेसार भनेको महाशक्तिशाली हो र यसले चाहिँ तपाईमा घरमा मात्रै ल्याएर राख्नुहुन्छ भने पनि, अब नजगाइकन नि ल्याएर राख्नुहुन्छ भने पनि कालो बेसारले तपाईको धन सम्पत्तिको आगमन गरिराख्छ, धनको वृद्धि हुन्छ, शक्तिको वृद्धि हुन्छ। र व्यापार व्यवसायमा घाटा भइरहेको छ भने तपाईले पसलमा लगेर राखिदिन नि सक्नुहुन्छ। अब आफूलाई थाहा छैन भने भेट्टाउनु भएको छ, तपाईसित छ भने पनि यति गर्नाले तपाईको जीवनमा सफलता मिल्दै जान्छ। अब मिल्छ भने सकेसम्म यो तपाईले ल्याएर जगाएर आफूले त्यसको बुटीहरू बनाएर जगाएर धन राख्ने ठाउँमा राख्नुभयो भने पनि धेरै महत्त्वपूर्ण मानिन्छ। किन भन्दाखेरि यो अझ सकेसम्म 11वटा टुक्राहरू बनाएर माला बनाएर तपाईले ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर व्यापार गर्ने ठाउँमा राखिदिनु भयो भने विशेष गरेर तपाईको लगातार व्यापारमा वृद्धि, उन्नति, मानिस धन सम्पत्ति कमाउने विशेष गरेर राम्रो हुँदै जान्छ र उसले अनेक प्रकारको सफलताहरू प्राप्ति गर्दै जान्छ भनेर बताइएको छ। किनकि यसमा चाहिँ कसैले यदि मोहिनी टीका बनाउन चाह्यो भने कालो बेसारलाई गङ्गाजल, अष्टगन्ध, केसरको टीकाहरू मिलाएर पेस्ट बनाएर अनि तिलक धारण गर्यो भने मानिस देख्दा साथ वशमा पर्छ भनेर बताइएको छ। त्यो पनि विधि विधान हुन्छ, त्यत्तिकै हुँदैन फेरि। अनि अर्को कुरा ऊर्जा र सुरक्षाका लागि, नकारात्मक ऊर्जाबाट जोगिनका लागि यसको टीका बनाएर लगाउन सकिन्छ। कालो बेसारको फाइदाले सकारात्मक ऊर्जाहरू विशेष गरेर प्राप्ति हुन्छन्, धन सम्पत्तिको वृद्धि हुन्छ अनि भाग्य जाग्छ, ग्रहहरूका अशुभ दोषहरू हटेर जान्छन्, पितृ दोषहरू हटेर जान्छन्, नराम्रो नजरबाट उसको रक्षा हुन्छ। कालो बेसारले गर्दाखेरि जीवनमा अनेक प्रकारका पोजिटिभ एनर्जीहरूको वृद्धि हुँदै जान्छ भनेर पनि कालो बेसारका कारणले बताइएको छ। त्यस कारणले कालो बेसार जहाँ पाउनुहुन्छ त्यो दिनमा तपाईँले ल्याएर कालो बेसार राख्नुहोस्। पक्कै पनि हजुरहरूको परिवारमा यदि सधैँभरि झगडा हुन्छ, नराम्रो छ भने तपाईँको लागि यो कालो बेसार कुनै मान्छेहरूमाथि घुमाएर तपाईँले बाटोमा लगेर फालिदिनुहुन्छ भने पनि राम्रो हुन्छ। बच्चालाई नजर लागेको छ भने पनि राम्रो हुन्छ, पैसा टिक्दैन भने पनि राम्रो हुन्छ। धन सम्पत्तिको वृद्धि र सफलता सधैँभरि भइरहेको छ। कालो बेसार धेरै प्रकारले काम गर्छ। मैले धेरैजनाले सोधिराख्नु भएको थियो, त्यही कारणले आज सर्टकटमा हजुरहरूलाई फेरि यो भिडियोबाट बताइदिएको छु। कालो बेसार जहाँ पाउनुहुन्छ त्यहाँ ल्याएर राख्नुहोला, हजुरहरूको भाग्य चम्कन्छ।